जनता जान्न चाहन्छन् तपाईँको श्रीमतीको स्ट्याटस के हो त? भनेर रुवावासी उहाँ गर्ने, अर्को कुटाई खाने महानुभाव चाहिँ स्तब्ध हुनुहुन्छ, बोल्नु भएको छैन। त्यस कारणले गर्दाखेरि यो नाटकै हो, नौटङ्की नै हो। साथीभाइले कुटाई खाइन्जेल कुन मकै घारीमा कुन सुँगुरको दुलोमा उहाँ लुक्नु भएको थियो र ज्ञानेन्द्र साईजीले टेलिफोन गरेर धम्काउनु भयो, जेल हाल्छु, मलाई किन विवाहित भनेको? ए ज्ञानेन्द्रजी, हरेक कुरो रेकर्डमा हुँदैन, सम्झना गर्नुहोस्। म दुई खुट्टा 11 नम्बरको गाडी हिँड्दै थिएँ, तपाईँको खटरो 3 ठाउँमा स्टार्ट बन्द हुने बाइक थियो। तपाईँ भर्खर प्रेसर कुकर लिएर हिँड्ने साइकलबाट प्रमोसन भएर प्रेसर कुकर बेच्न हिँड्दाका दिन सम्झिनुहोस् न। तपाईँ त्यहाँ भक्तपुरका गल्ली रहस्यमय गल्लीहरूमा पिएनपी मिडियाका साथीले देख्नुभएको छ, विनय जङले देख्नुभएको छ, ती सबै कुराहरू छन्। र तपाईँ भर्खर 3 ठाउँमा स्टार्ट बन्द हुने खटरो बाइक लगाएर 3 महिनासम्म नफेरेको कपडा लगाएर आउनुभएको थियो। त्यतिखेर तपाईँले मेरो श्रीमती नर्स भन्नुभएको थियो, आज किन ढाँट्नुहुन्छ? जनता जान्न चाहन्छन् तपाईँको श्रीमतीको स्ट्याटस के हो तपाईँको।
आदरणीय दर्शकबिन, पछिल्लो समय सुर्खेतमा जुन ज्ञानेन्द्र शाहीमाथि आक्रमण भएको विषयलाई लिएर पुण्य गौतमले विभिन्न किसिमका अभिव्यक्ति दिँदै आउनु भएको छ र सामाजिक सञ्जालमा पुण्य गौतमले दिएको अभिव्यक्तिले निकै दर्शकहरू आक्रोश पनि छन् र केही दर्शकहरूले ताली पनि बजाउनु भएको छ पुण्य गौतमले सत्य कुरा गर्छ भनेर। आज के हो यो विषयमा विशेष कुराकानी गर्न पुण्य गौतमसँग छु हाम्रो। हजुरलाई स्वागत छ पुण्य सर।
धेरै धेरै धन्यवाद। म कुनै विशेष मान्छे होइन, मामुली मान्छे हुँ। मेरो नाम हो पुण्य गौतम। म जे बोल्छु सत्य, साँचो, सही कुरो बोल्छु, हृदयलाई साक्षी राखेर बोल्छु।
पुण्य सर, पछिल्लो समय तपाईँका अभिव्यक्तिहरू जुन ज्ञानेन्द्र शाहीमाथि एकोहोरो आक्रमण भइरहेका छन्, यो अभिव्यक्ति तपाईँलाई आफैलाई कस्तो लाग्छ त्यो ठ्याक्कै भनिदिनुहोस्।
हजुर, उहाँ एक प्रकारको छिपकली टाइपको छुपारुस्तम मान्छे हुनुहुँदो रहेछ। धेरै भाइ भन्नुहुन्छ, हामीभन्दा धेरै भाइ चाहिँ हुनुहुन्न। र उहाँले हरेक तमाम कुरो ढाँट्ने, आफूलाई मद्दत गर्ने साथीहरू विरुद्ध नि ऐबे गरे नतु गरे कुडा कर्कट झार पत्कर सम्झेर ह्याकुलाले पेल्ने, बेइमानी कृतज्ञ चरित्र देखाउने, मजदुर र गरिबहरूलाई हेप्ने, सामन्तको दम्ब देखाउने, नस्लवादी कुरा गर्ने, अनि त्यसपछि मुखले समाजसेवाको डिङ हाँक्ने, एक मानु बाँडेर मुरीको प्रचार गर्ने, मान्छेलाई भ्रमित गर्ने, मोहित गर्ने, हिप्नोटाइज गर्ने, जे होइन त्यो देखा पर्ने। र म जस्तो एउटा सिनियर मान्छे विरुद्ध पनि विभिन्न गिरोह ग्याङहरू लगाउने, फोन गर्न लगाउने। अनि उहाँलाई आपद विपद के छ भने पुण्य गौतम जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खाँदैन, चरित्रवान छ, पढ लेखेको छ, 11 नम्बरको गाडी यानि कि दुईटा खुट्टामा हिँड्छ। उहाँ जस्तो करोडौँको महल र गाडीमा पनि ऊ हिँड्दैन, शौखिन छैन, नैतिकवान छ, यसले उहाँ हैरान हुनुहुन्छ। अनि त्यसपछि उहाँले के गर्नु हुँदो रहेछ भने म प्रष्ट भनिदिन्छु तपाईँको, एउटा महिलालाई उचालेर आजभन्दा 1.5 वर्ष अगाडि म माथि यही ठाउँमा एट्याक गर्न लगाइएको थियो, त्यसमा उहाँको संलग्नता भएको प्रमाण मैले जुटाएको छु। नम्बर 1। नम्बर 2, म माथि यो ठ्याक्कै कहाँनिर भने माङकाल नजिकै 2 वर्ष अगाडि, झन्डै 2 वर्ष अगाडि एट्याक भएको छ, त्यसमा पनि बिहाइन्ड the scene उहाँको हात रहेको कुरो त्यतिखेरको भिडियो तपाईँ बुझ्न सक्नुहुन्छ। ए ज्ञानेन्द्र भाइ उर्फ ज्ञानबहादुर साईजी, तपाईँको मैले के खाइदिएको थिएँ म विरुद्ध यति धेरै उ गर्नको लागि तपाईँले षड्यन्त्र गर्न, तपाईँ भन्नुहुन्छ अरे दुईजना मान्छे छन्, एउटा मलाई त उहाँले झोले सोले के के भन्नुहुन्छ त्यो र हेमराज थापा, यी दुईजना मान्छेलाई मैले पन्साएँ भने म गगन थापालाई पनि मान्छे गन्दिनँ। यी दुईजना चाहिँ मेरो मार्गमा यिनीहरू बडो आपत्तिजनक ढङ्गले रोडा बनेर तेर्सिए भन्नुहुन्छ। ए म त दरखरो बन्छु, तपाईँको भण्डाफोर गर्छु, तपाईँका गलत प्रवृत्तिलाई गलत भन्छु, तर बिचरा हेमराजजी यो युगको नीलकण्ठ बन्नुभएको छ। अपमानको कालकुट विष पिएर उहाँ नीलकण्ठ बन्नुभएको छ। उहाँमाथि तपाईँले जुन व्यवहार गर्नुभएको छ, जसरी गुणको बदला बैगुणले तिर्नु भएको छ, तपाईँलाई जहाँ सङ्कट पर्छ बिचरा हेमराज भाइ मेरो भाइ हुनुहुन्छ, पढेलेखेको हुनुहुन्छ, उहाँ त्यहाँ पुग्नुहुन्छ, मद्दत गर्नुहुन्छ, तर तपाईँले यो खालको चरित्र किन देखाउनुहुन्छ?
अनि पुण्य सर, तपाईँ आफू चाहिँ एउटा पैसा पनि सहयोग नगर्ने, एउटा पीडितलाई पनि सहयोग नगर्ने आरोप लागेको तपाईँलाई है दर्शकले, तर अरूले गरेको कामको पनि खोइरो मात्रै गर्न पुण्य गौतमलाई कसले खटायो भन्ने प्रश्न अहिले चौतर्फी रूपमा कमेन्टमा देखिँदैछ।
ए आरोप त मलाई सी जिनपिङको खास मान्छे भन्ने पनि लाग्ला, त्यसको कुनै तुक छ? अनि आरोप त मलाई संयुक्त राष्ट्रसङ्घको महासचिवसँग टेलिफोन गर्ला भन्ने लाग्ला, त्यसको कुनै तुक छ? एउटा कुरा ख्याल गर्नुहोला मित्र, महाकवि लक्ष्मीप्रसादले युट्युबमा खिचेर दान गर्नुभएको थिएन।
महाबली कर्णको पालामा कुनै मिडियामा खिचेर दिनु पर्दैन थियो। हामी भनेको दिएर खाने परिवार हो। एउटै उदाहरण म तपाईँलाई दिन्छु। मैले कति भिडियो तपाईँ हेर्नुहुन्छ, चाहे खुरहरी बाबुको हेर्नुहोस्, चाहे त्यो हाम्रो उपचार गराइरहेकी हाम्री सानी नानी गौतम नानीको कुरा गर्नुहोस्, क्यान्सर पीडित, चाहे जसको कुरा गर्नुहोस्, ज्ञानेन्द्र साई उर्फ ज्ञान बहादुर साईले केही महिना यता रहस्यमय संस्थाहरूको राहतको हुलाकी बन्नुभयो होला। तर हामीले चाहे लिदीको पहिरोमा होस्, चाहे जहाँसुकै होस्, आफ्नो खल्ती रित्याएर दिएका छौँ। म यति गर्दिनँ कि यो पाखण्ड म सर्वेन्द्र खनालज्यूको एम्बुलेन्स अगाडि उभिएर यो मैले दान गरेको एम्बुलेन्स भनेर फोटो सेसन गर्दिनँ। अनि त्यसपछि अरूको ग्यास सिलिन्डर बोकेर यो मैले ल्याएको भनेर हिरो पल्टिन्न। मेरो यो कमजोरी हो कि महानता हो मलाई थाहा छैन। तर म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, मलाई अपारदर्शी संस्थाबाट आएका, खास गरी बोधिसत्व बिहार टाइपबाट आएका राहत लिएर हिँड्नु छैन, किनभने त्यो संस्था भनेको नेपालमा द्वन्द्वको फ्याक्ट्री खोल्ने, भविष्यमा रक्तपात मचाउने फ्री तिब्बत मुभमेन्टसँग जोडिएको, सिआइएसँग सालनाल गाँसिएको दलाई लामाद्वारा प्रायोजित संस्था हो। र प्रमाण म तपाईँलाई देखाइदिन्छु, प्रमाण छ मसँग।
होइन, प्रमाण के छ पुण्य सर? प्रमाण बिना त बोल्नु भएन नि, तपाईँले प्रमाण बिना बोलिदिनु, देखाउनुहोस् प्रमाण के।
हुन त म वकिल होइन मुद्दा लड्नको लागि, तैपनि तपाईँहरूले
धेरै दर्शकले भनिरहेको छ पुण्य गौतमसँग प्रमाण माग्नुहोस्, त्यो त्यत्तिकै विरोध गरेर हुँदैन भन्नुभएको छ।
अरे वाह क्या मजाको कुरो गर्नुभयो। हेर्नुहोस् त, आँखा च्यातेर एकचोटि हेरौँ त, बोधिसत्व के हो भनेर दलाई लामाको भिडियो युट्युबमा आएको छ। अब तपाईँ आफै स्पष्ट हुनुहोस्, जुन शब्दहरू अहिले तिब्बतियन उसमा ताइवानी तिब्बतियन धर्मगुरु यो अभियानमा हिँडिरहनु भएको छ ज्ञानेन्द्र साईको र यो दलाई लामाको,
होइन, तपाईँसँग यत्रो प्रमाण छ भने तपाईँ कानुनी उपचार गर्न किन जानुहुन्न? ठ्याक्कै भनिदिनुहोस्। तपाईँ कानुनी उपचार गर्न नसक्ने, तपाईँलाई विरोध गर्नकै लागि जन्माएको हो?
म त्यस्ता ए बाबा एउटा कुरो के भने मलाई कसैलाई जेल हाल्नु छैन, म राज्य सत्तामा छैन। मलाई कुनै भाइ बहिना विरुद्ध केटाकेटी आए मट्याङ्ग्रा चलाए गुलेलीको सत्यानाश भने जस्तो मैले एउटै कुरो हो, जस्तो हेमराज भाइ पनि मिडियामा चम्किनु भएको छ, अरू भाइ बहिनीहरू हेमराजजीहरू अरू साथी आउनुभएको छ, ज्वाला सङ्ग्रौलाजीले राम्रो काम गर्नुभएको छ, रवि लामिछानेले त कति राम्रो काम गर्नुभएको छ, गरेको राम्रो कामलाई त राम्रो भनेको छु नि त।
होइन पुण्य सर, तपाईँको टाउको दुखाइ ज्ञानेन्द्र साईसँग किन हो? ठ्याक्कै बताइदिनुहोस्। पर्सनल दुश्मनी हो?
मलाई त रविजी विरुद्ध टाउको दुख्नु पर्थ्यो नि, तर चितवनमा पनि उहाँलाई छुटाउनको निम्ति पुण्य गौतम भोकभोकै गएको छ। मैले सुनेको यो बोधिसत्व, यो जुन बिहार छ, यो बोधिसत्व बिहारको प्रस्तावलाई रविजी र हाम्रो हेमराज थापाजीले आउट राइट रिजेक्ट गरिदिनु भयो, किनभने यो संदिग्ध विदेशी संस्था हो, एक चीन नीति विरुद्ध छ भनेर। मलाई टाउको दुखाइ अरू केही कुरोमा होइन, दुई तिनवटा कुरोमा केही छैन, तर नजाने कुन जन्मको उहाँले शत्रुता साधन गरिरहनु भएको छ, शत्रुता साधिरहनु भएको छ।
पर्सनल दुश्मनी छ कि छैन ज्ञानेन्द्र? अनि विरोध चाहिँ किन ठ्याक्कै?
म माथि भएका प्राय रहस्यमय एट्याकमा उहाँको हात भएको प्रुफ मसँग छ धेरैजसो, नम्बर एक।
होइन पुण्य सर, त्यो तपाईँकै गल्तीको कारण हुनसक्छ कि।
अर्को, उहाँले मेरो नाम लिएर धेरैचोटि चरित्र हत्या गरेर बोल्नु भएको छ। तेस्रो कुरो भनेको पुराना भिडियोहरू छन्।
अहिले पछिल्लो पुण्य सर, तपाईँले यसो भनिरहँदाखेरि तपाईँले सबैभन्दा बढी पछिल्लो समय मिडियामा चरित्र हत्या गरिने काम तपाईँबाट भइरहेछ।
अब ए भाइ, तपाईँको चरित्र छ भने मैले हत्या गर्ने हो, चरित्रहीन मान्छेको म के चरित्र हत्या गरौँ?
जहाँ पनि ज्ञानेन्द्र साईको,
अहिले गएर नथु गरे कुरा कर्कट झार पत्करहरूको कुरा काटेर हिँड्न मलाई फुर्सद छैन।
तपाईँले भन्न खोजेको ज्ञानेन्द्र साईको चरित्र छैन? सामाजिक सञ्जालमा त्यस्तो पृष्ठभूमि भएको, त्यस्तो हाई भएको व्यक्तिलाई
तपाईँलाई एउटा कुरा थाहा छ, कोलम्बियाको राष्ट्रपति जोस म्यानुअल सान्तोस, जसले नोबल पुरस्कार पाउनुभएको छ फार्क विद्रोहीहरूलाई मेन स्ट्रिममा ल्याए बापत, उहाँभन्दा कुनै समय पाब्लो स्कोबार भन्ने इन्काउन्टरमा मरेका ग्याङस्टर माफिया डन बढी लोकप्रिय हुनुहुन्थ्यो अरे। चुनाव उठेको भए जित्न बेर थिएन। तपाईँलाई अर्को कुरो थाहा छ नि त, जब तक रहेगा समोसा में आलु तब तक रहेगा बिहार में लालु भनेर दन्दनाएर आफ्नो स्टेटमेन्ट राख्ने लालु यादवले त्यहाँका आदर्शवादी मान्छे स्वाट्टै समाप्त पारेका थिए। कसो अहिले नीतिश कुमार उदाएर उनको हलुवा टाइट भएको छ। अनि अर्को कुरा तपाईँलाई थाहा छ कि Amartya Sen ideas of justice लेख्ने विश्व प्रसिद्ध नोबल पुरस्कार विजेता अमर्त्य सेन, अमिताभ बच्चनको पिताजी डाक्टर हरिवंश राय बच्चन, त्यति मात्रै होइन जवाहरलाल नेहरूले पनि कदर गर्ने उहाँ भारतका सुप्रसिद्ध कवि गीताञ्जली बापत नोबल पुरस्कार पाउने रविन्द्रनाथ ट्यागोर भन्दा चम्बल घाँटीकी डाकु फुलनदेवी बढी लोकप्रिय थिइन्। लोकप्रियताको कुरा छोड्नुहोस्, रबिन हुड शैलीमा हाटुट लाटुट पार्ने अनि त्यसपछि त्यो पेलपाल जलजाल ठलठाल गर्ने मान्छेले कहिलेकाहीँ भ्रमित गर्न सक्छन्, मान्छेलाई हिप्नोटाइज गर्न सक्छन्, मोहित गर्न सक्छन्। हाम्रो समाजमा तथ्य नबुझ्ने र हावातालमा हिँड्ने मान्छे छन्। म एउटा तपाईँलाई र अचम्मको कुरो गरौँ, यो देशमा राजीव गुरुङ भनिने दीपक मनाङ्गेले एक जुन दिन मुख्यमन्त्री नियुक्त के अरे सरी मन्त्री नियुक्त भयो त्यो दिन मैले मैले र डाक्टर सुरेन्द्र केसीले आलोचना गरेर बोलेका थियौँ। हामीमाथि गालीको वर्षातै वर्षात, उहाँमाथि पुष्पवृष्टि। यस्तो सोसाइटीमा तपाईँ के एक्सपेक्टेसन गर्नुहुन्छ? दुई PhD लेभलका मानिसको खुन खुत्रो, एउटा ज्यान मार्ने उद्योग गरेर गुन्डागर्दीमा जेल परेको मान्छेको विरुद्धावली पुष्पवृष्टि हुने देशमा अरू कुरा के गर्नुहुन्छ तपाईँ?
त्यसो भए तपाईँले विरोध गरेको एकदमै तथ्य र प्रमाणका आधारमा गर्नुभयो।
एकदम सही हो। मैले तपाईँलाई अर्को कुरो भनिदिन्छु,
तपाईँले तथ्यका आधारमा विरोध गरेको भए सुर्खेतमा उहाँमाथि रक्सीको जुन सेवन गरेको आरोप लगाउनु भएको थियो त्यो त झुट निस्क्यो नि त।
मैले हो र सबभन्दा पहिला कसले लगायो?
डाक्टरले गलत साबित गरिदियो नि त तपाईँलाई।
गलत साबित भएको छैन।
तपाईँले त मिडियामा निकै भ्रम समाचार
ए तपाईँकै मिडियाले तथ्य ल्याएको छ, थुन्सेमा छोपेको बिरालो जुनसुकै समय न्याउ गरेर छोड्छ, राति भएपछि स्यालले हाई हाई गरेर हुइया काट्छ। तपाईँका मिडियाहरू र क्यामेराहरू साक्षी छन्। तपाईँले साहिल भाइ, प्रकाश भाइ, तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू हस्याङ फस्याङ गर्दै ज्ञानेन्द्र साई उर्फ ज्ञान बहादुर साईको ज्यान पनि जोगाउनुपर्छ। हामी मिडियाकर्मीभन्दा अगाडि मानवतावादी हौँ भनेर जानुभयो, तर तपाईँहरू नि थाङ्नामा सुत्नुभयो र डाक्टरको रिपोर्ट ल्याएर तपाईँले नि सोध्नु भएछ, ज्ञानेन्द्रजी तपाईँको टेस्टमा त अल्कोहल आयो नि त तपाईँको यो टेस्ट गर्दाखेरि भन्दा, अनि उहाँले दुनियाँ हँसाउने गरी एउटा जोक्स गर्नुभएको छ। मलाई लाग्छ अहिले सबभन्दा सामाजिक सञ्जालमा बढी फैलिएको यो एक हिसाबले भन्नुपर्दा ट्रोल भएको जोक्स त्यही हो। त्यहाँ उहाँले के भन्नुहुन्छ भने होइन यो सेनिटाइजरबाट पनि देखाउँछ भन्नु। अब मुखमा सेनिटाइजर दलिन्छ भने ब्रेथलाइजरले सुँग्ने हो, सुँग्ने मेसिनलाई ब्रेथलाइजर भनिन्छ।
होइन, त्यो सेनिटाइजरमा रक्सी हुन्छ त तपाईँलाई पनि थाहा हुनुपर्ने हो नि त।
अनि हो अल्कोहलको मात्रा हुन्छ तर मुखमा हुन्छ त सेनिटाइजर भने कस्तो कुरो गरे। त्यस कारणले उहाँले फेक रिपोर्ट बनाएर फेरि त्यो तथ्यलाई ढाकछोप गर्नुभएको छ। म ज्ञान बहादुर साई हो, ज्ञानेन्द्र साई भाइलाई भन्न चाहन्छु, भाइ तथ्यलाई नढाक्नुहोस्। मेरो कन्सर्न के हो भने रक्सी खानु आफैमा
होइन पुण्य सर, तपाईँले अर्को रिपोर्ट पनि हेरिसक्नुभयो, ज्ञानेन्द्र साईजीको कुनै पनि उसमा अल्कोहल टेस्ट गर्दाखेरि 0-0 आएको छ। त्यो ब्रेथलाइजर बिग्रिएको कुरा त प्रमाणित भयो नि त।
झुटमाथि झुट। ए भाइ, तपाईँलाई एउटा कुरो भन्छु भाइ, प्रिय भाइ, अल्कोहलिक भएको समयमा गरिएको टेस्ट अथेन्टिक हुन्छ कि अल्कोहलको राग हराएर त्यो अल्कोहलको प्रभाव घटेको बेला अथवा त्यो शून्य प्राय भएको बेला 3-4 घन्टापछि टेस्ट गरेको कुरा प्रभावकारी हुन्छ?
हामीले त्यहीँनिर भनिसकेका छौँ।
मलाई बताइदिनुहोस्। तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, देख्नेका आँखा फुटे सुन्नेका सही जस्तो कुरा गर्नु हुँदैन, इन्द्रको अगाडि स्वर्गको बयान गर्नु हुँदैन। तपाईँहरू फिल्डमा गएर चस्मादित गवाह हुनुभएको छ, तर तपाईँहरूले पत्रकारको भूमिका निर्वाह गर्नुपर्ने हुनाले कतिपय प्रश्न छड्के बनाएर मलाई तेर्साउनु पर्ने हुन्छ। तपाईँहरूको पनि हृदयलाई थाहा छ, सत्यको साक्षी तपाईँहरूको हृदय छ। एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु, अल्कोहलको जो रिपोर्ट छ नि, यस विषयमा धेरै कुरा नगरौँ। उहाँहरूले अल्कोहल सेवन गरेको कुरा जिल्ला प्रहरी प्रमुखले पनि भन्नुभएको छ, दुईटा जड्या ग्याङको बिचमा झगडा पर्यो भनेर।
अनि त्यो त फसाउनलाई भनिहाल्छ नि पुण्य सर।
अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, यहाँ रहस्यमय कुरा आएको छ, कतै यो ज्ञानेन्द्र साईजीले आफूलाई एक्स्ट्रा हिरो देखाउनको निम्ति आफ्नै टिम खडा गरेर एक आपसमा जुधेर अनि म कुटे जस्तो गर्छु त रोए जस्तो गर भनेर यो खालको खेलोमेलो त गरेको होइन। कन्सपिरेसी थ्योरीमा यस्तो कुरा पनि हुन्छ, किनभने उहाँको बाल पनि भाका भएको छैन, रौँ पनि हल्लिएको छैन, केही पनि भएको छैन। मेरो भाइ तिमीलाई मारे नि भनेर रुवाबासी उहाँ गर्ने, अर्को कुटाई खाने महानुभाव चाहिँ स्तब्ध हुनुहुन्छ, बोल्नु भएको छैन। त्यस कारणले गर्दाखेरि यो नाटकै हो, नौटङ्की नै हो भनेर साबित गर्न सक्ने ठाउँ पनि त्यहाँ म तपाईँलाई भन्न चाहन्छु, उहाँको इमान्दारिता केमा हुन्थ्यो भने यदि अल्कोहल उहाँहरूले माफा खाएको हो भने, फाइटर भाले चबाएको हो भने, हो हामीले गऱ्यौँ, त्यो गल्ती थियो, कमजोरी थियो, यसलाई हामी करेक्सन गर्छौँ भन्न सक्नु पर्थ्यो।
होइन पुण्य सर, तपाईँको के छ भने कसरी देख्नुहुन्छ भने फाइटर भाले चबाएको, रक्सी खाएको कुरा, यी गोप्य कुराहरू तपाईँ लेन्समा फिट गर्नु भएको छ के हो?
ए बेन्जामिन नेतान्याहुले सिआइए को प्रमुख लियोन पनेटा, सुन्नुहोस्, सिआइए को प्रमुख लियोन पनेटासँग बेन्जामिन नेतान्याहुले 2 घन्टा भेट गरे भनेर त्यतिखेर न्युज आएको थियो।
तपाईँले ज्ञानेन्द्र साईसँग लेन्स फिट गर्नुभएको छ?
के मैले देखेको थिएँ? मैले आर्टिकल लेखेँ त। हरेक कुरो देख्नु पर्दैन, गाउँले इष्टमित्रले भन्छन्।
होइन, त्यो गलत प्रचार त गर्नु भएन नि त पुण्य सर। सत्यमा रहेर सत्यमा आधारित भएर पो बोल्नु पर्यो।
ल एकछिनको लागि सुन्नुहोस्, भाले नि नखाएको भए पनि के फरक पर्छ, तर भाले खाएकै हो। फेरि उहाँहरूले हात्ती खानु हो भनेको छैन, मैले कुनै ब्रान्डी विस्की अमेरिकाबाट मगाएर खानु हो भनेको छैन। तर सवाल के भने इमान्दारिता। जस्तो मलाई भन्छन् तैँले पिएचडीको फुर्ती लगाउने, ठुलो एमए विथ फर्स्ट डिभिजन भनेर धाक लगाउने, ज्ञानेन्द्र साई एसएलसी सो सभा भयो त तँलाई के टाउको दुखाइ भन्छन्। टाउको दुखाइ होइन मित्र, वेदव्यास 4 वेद 18 पुराण लेख्ने वेदव्यासको पनि औपचारिक शिक्षा थिएन, गौतम बुद्धको पनि थिएन।
होइन पुण्य सर, ल मैले एउटा कुरा भन्नु, कुनै समाजसेवा गर्नलाई सर्टिफिकेट जरुरी हुन्छ?
सुन्नु न मैले भने हुँदैन। यस
धन सम्पत्ति जरुरी हुन्छ?
मन हुनु पर्यो नि।
I agreed with you.
तपाईँसँग मन छैन, ज्ञानेन्द्र शाहीसँग मन छ, तपाईँले त्यो त एक्सेप्ट गर्नु पर्यो नि त।
सुन्नुहोस् सुन्नुहोस्, ए त्यस्ता मनको कुरो छाड्नुहोस्। म जस्तो मनकारी मान्छे उहाँ हुनु त अरू 3 जुनी लिनुपर्छ, काशी गएर मुख धुनुपर्छ उहाँले।
अनि तपाईँ त तपाईँलाई
म तपाईँलाई भन्न चाहन्छु, होइन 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 मित्र, म यसलाई क्लियरिफाई गर्छु।
होइन पुण्य सर, तपाईँलाई सर्टिफिकेटको फुर्ती भए जस्तो छ है। हजुर
नोट it, मौसम त्यति बेइमानी नहुनु, पानी नबर्सिनु, यो कुरा राख्ने मौका दिनु मेघनाथ इन्द्र, हामीलाई तर्क राख्ने मौका दिनुहोस्। जय जय मेघनाथ भन्नुपर्छ।
राखिदिनु
अब म तपाईँलाई भन्छु, मैले भन्न खोजेको जस्तो रवि लामिछानेज्यूलाई म किन कदर गर्छु भने उहाँले के भन्नुभयो, 2013मा एउटा भिडियो पब्लिस भएको छ, मैले इन्टरमिडिएट सरह पढेँ, +2 सरह पढेँ, अमेरिका गएँ। वाह, त्यो हो नि सत्यता। ए म मास्टर डिग्री होल्डर हुँ, के हुँ भनेर उहाँले भन्नुभएको छ। पढ्दै नपढेको विषय उहाँले दाबी गर्नुभएको छैन। महाकवि लक्ष्मीप्रसाद देवकोटा BA BL हुनुहुन्थ्यो, बीपी कोइरालाको ब्याचलर सरहको योग्यता हो, जननेता कमरेड मदन भण्डारीको पनि धेरै ठुलो शैक्षिक डिग्री थिएन, तर उहाँहरू इमान्दार हुनुहुन्थ्यो। पुष्पलाल एसएलसी सो सरह हुनुहुन्थ्यो, अहिलेको प्रधानमन्त्री पनि एसएलसी सो सरहको हुनुहुन्छ, 8 क्लास भनेर दुष्प्रचार गरिए पनि। र याद गर्नुहोला, हामीले पढाइलाई भेटरान भनेको होइन, तर कुनै समय यस्तो पनि आउँदैछ कि ब्याचलर अर्थात् स्नातक नभई संसद सदस्य नबन्ने त्यो नियम पनि यहाँ लागू हुँदैछ अरे भन्ने सुनेको छु, पाकिस्तान लगायतका देशमा भइसक्यो। त्यतिखेर ज्ञानेनजी तपाईँ धैर्य धारण गर्नुहोला है, फेरि धेरै आपत्तिका दिनहरू आउँदैछन्। र अर्को कुरो, जङ्गली महत्त्वाकांक्षा अनुसार अगाडि बढेको मान्छे, उहाँलाई जस्तो दुई तीनवटा कुरो मैले गरेको, उहाँले म एसएलसी सो सरह हुँ भन्न के को हिंताबोध, नम्बर 1 पढ्दै नपढेको विषय पढेको भन्ने। अनि उहाँले उमेरको सवालमा पनि अचम्म लाग्छ, ताजुब लाग्छ। उहाँभन्दा एक ब्याच पछाडि एकजना कर्णालीका साथीले मलाई टेलिफोन गर्नुहुन्छ, मभन्दा एक ब्याच अगाडिको दाई हो, म 36 वर्षको भएँ यार, त्यही भाषामा भन्नुहुन्छ, कसरी भयो ज्ञानेन्द्र शाही 29, 28, 29 वर्षको भन्नुहुन्छ। अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, मैले शर्मिला वाइबा बहिनीलाई वास्तवमा बहिनी तपाईँ अगाडि बढ्नुपर्छ भनेर प्रेरित गर्छु, तर उहाँसँग मैले टिमबद्धता गरेको छैन। उहाँलाई अहिले डिप्रेसनमा धकेल्ने गरी हिजो 2 बजे उहाँले लाइभ गर्नुभएको छ र ज्ञानेन्द्र शाहीजीले टेलिफोन गरेर धम्काउनु भयो अरे, जेल हाल्छु, मलाई किन विवाहित भनेको। ए ज्ञानेन्द्रजी, हरेक कुरो रेकर्डमा आउँदैन, सम्झना गर्नुहोस्। म 2 खुट्टा 11 नम्बरको गाडी हिँड्दै थिएँ, तपाईँको खटरो 3 ठाउँमा स्टार्ट बन्द हुने बाइक थियो, तपाईँ भर्खर प्रेसर कुकर लिएर हिँड्ने साइकलबाट प्रमोसन भएर प्रेसर कुकर बेच्न हिँड्दाका दिन सम्झिनुहोस् न। तपाईँ त्यहाँ भक्तपुरका गल्ली, रहस्यमय गल्लीहरूमा पिएनपी मिडियाका साथीले देख्नुभएको छ, विनयजङले देख्नुभएको छ, ती सबै कुराहरू छन्। र तपाईँ भर्खर 3 ठाउँमा स्टार्ट बन्द हुने खटरो बाइक लगाएर 3 महिनासम्म नफेरेको कपडा लगाएर आउनुभएको थियो। त्यतिखेर तपाईँले मेरो श्रीमती नर्स भन्नुभएको थियो, आज किन ढाँट्नुहुन्छ? जनता जान्न चाहन्छन् तपाईँको श्रीमतीको स्ट्याटस के हो, तपाईँको बच्चाको स्ट्याटस के हो, कतै घरेलु हिंसामा त हुनुहुन्न भनेर पनि शङ्का गरिरहेका छन्। र याद गर्नुहोला, ल यो पनि प्राइभेट कन्सर्नको विषय हो।
होइन पुण्य
अर्को कुरो मैले तपाईँलाई भने,
सर, यी प्राइभेट कुराहरूलाई लिएर, यी पारिवारिक कुराहरूलाई लिएर तपाईँले उहाँले गरेको समाजसेवामाथि किन प्रश्न उठाउनुहुन्छ भन्ने
अनि उहाँले चाहिँ एउटा कुरो, 7वटा नेताको श्रीमतीको पेसा के हो, कहाँ छन् भनेर सोध्नु भएको छ। 1 वर्ष अगाडिको भिडियो म तपाईँलाई पठाइदिन्छु। शीर्ष शीर्ष नेता आरजु देउवा लगायत सबै। अनि उहाँले चाहिँ अरूको विषयमा चासो राख्नु हुने, पब्लिक फिगर भइसकेपछि उसको विषयमा त क्वेसनहरू उठ्छ। मैले भन्न खोजेको कुरा के हो भने आफू अविवाहित भएको झाँसा किन दिने विवाहित हुँदा हुँदै? भाइ इमान्दारीपूर्वक म विवाहित हुँ भन्नुहोस्, केही प्रब्लम छ भने पनि सेयर गर्नुहोस्। नम्बर 2, अतिरञ्जित कुरा गरेर, अराजक कुरा गरेर, ठुलो कुरा गरेर अब त्यो त्यहाँका ती साधारण मामुली मान्छेलाई चाहिँ उहाँ कहाँ नेकपा एमालेका कार्यकर्ता बनाइदिएर आपसी झडप गरेर त्यो खालको परिस्थितिलाई अतिरञ्जित गर्दा दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले आफूले खनेको खाडलमा उहाँ आफै पर्नु भएको छ। त्यस कारणले गर्दाखेरि उहाँका समर्थक सपोर्टर खल्लीबल्लीहरू अनि त्यसपछि एक हिसाबले आवारा मावाली गुन्डा लफङ्गाहरू टाइपका मान्छेले जतिसुकै ढाकछोप गरे पनि हान्स एन्डरसन क्रिस्चियनको इम्पेरियल न्यू क्लोथको बादशाह चरिनाङ्गो भएर हिँड्दा पनि वाह क्या मजाको रेशमी कपडा लगाएको महाराज भन्दै सल्युट गर्थे रे। अब उहाँलाई हेर्नुहोस्, अहिले उहाँको खर्च कति छ थाहा छ? तपाईँले यति लामो जिब्रो काट्नुहुन्छ, हरेक ठाउँमा 11-12 जनाको टिम जान्छ, त्यो पनि प्लेनमा।
होइन। पुण्य सर, काम गर्ने मान्छेले खर्च गर्छ नि भने यो ठुलो कुरा होइन नि, सबैले गरिरहेछ नि, तपाईँलाई थाहा छैन?
ए सुन्नुहोस्, गर्दैनन् होइन। अन्ना हजारेको कुरा तपाईँलाई थाहा छ नि। हुन त यहाँ नेपालमा अहिले नायक फिल्मको खलनायक र हाम्रो गण्डकी प्रदेशको मुख्यमन्त्री कृष्णचन्द्रजी ठ्याक्कै उस्तै अमरीश पुरी जस्तै देखिनु भयो भनेर पनि चर्चा भएको छ। त्यो फोटोको बारेमा पनि पछि चर्चा गरौँला। संयोगले दुवै मुख्यमन्त्रीको पदमा हुनुहुन्छ। मैले तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, याद गर्नुहोला, केजरीवाल नायक फिल्मकै नायक जसरी उदय भएको केजरीवालको कति सिम्पल जीवन छ। अनि अरविन्द केजरीवालको मात्रै होइन, अन्ना हजारे हेर्नुहोस्, नेपालमै गणेश मान्जी, श्री मदन भण्डारी, जननेता कमरेड मदन भण्डारी, म पुण्य गौतम, इभन म त हेमराजजीको पनि सिम्पल जीवन देख्छु र उहाँको जुन राजसी ठाटबाट दुई तीनवटा बडीगार्ड लिएको छ, डन आयो डन शैलीमा तीन चारवटा स्कर्पियो लिएर हिँडेको छ, दुईजना ड्राइभरलाई तलब दिँदा सुक्खा पनि महिनाको 30 दुना 60,000 जान्छ। अनि त्यसको तेल खर्च कति हो, महलको खर्च कति हो, 5 स्टारदेखि 3 स्टारसम्मको होटल, राजसी ठाटबाट, अनि त्यसपछि महाराजको जस्तो हुकुम परवानगी गर्नुपर्ने उहाँको जुन खालको
होइन पुण्य सर, तपाईँले यी आरोपहरू लगाइरहँदाखेरि उहाँले सरकारबाट भ्रष्टाचार गर्नु भएको छैन, जनताहरूलाई सोच्नु भएको छैन, म त आफ्नो खर्चले चलिराख्नु भएको छ नि, तपाईँहरू किन बुझ्नुहुन्न भने?
धन्न
सरकार केपी ओली जस्तो प्रधानमन्त्री जस्तो अनि तपाईँहरू जस्तो भ्रष्टाचार त गरेको छैन नि त।
सरकारमा यस्ता मान्छेहरू छैनन्। ए बाबा, धन्न सरकारमा यस्ता मान्छे छैनन्, नभए त एउटा म तपाईँलाई स्क्रिनसट देखाइदिन्छु। 5500 युरो विभिन्न विदेशबाट यो non resident Nepali association Luxembourg, गैर आवासीय नेपाली सङ्घ लक्जमबर्गले जारी गरेको विज्ञप्तिमा 5500 युरो कसरी उहाँले चपाउनु भयो, यानि कि 15 लाख बराबर उहाँले यहाँ लेखिएको छ।
कसले चबायो?
विदेशबाट विभिन्न सङ्घ संस्थाले पठाएको हजारौँ युरो डलरको हिसाब देखाऊ, याद गर्नुहोस्। एक अब
यो पनि तपाईँकै कार्यकर्ताहरूले भन्नुभएको हो कि तपाईँकै पार्टी सङ्गठनले गर्नुभएको हो कि
होइन के त्यहाँ गैर आवासीय नेपाली सङ्घले विज्ञप्ति जारी गरेर लक्जमबर्ग भन्ने देशबाट। अर्को कुरो त्योभन्दा पनि महत्त्वपूर्ण म तपाईँलाई भन्न चाहन्छु, याद गर्नुहोला मित्र, अब उहाँ यो विषयमा काहीँ कतै उम्कने कुरा छैन, याद गर्नुहोला। के कुरा याद गर्नुहोला भने एउटा उहाँले 2075 सालमा कारोबार गर्नुभएको रहेछ। उहाँ त्यतिखेर व्यापारी हुनुहुँदो रहेछ, रात साथ मिडियामा आउनुभएको थिएन, भ्रम नपार्नुहोस्। फेरि उहाँले के गर्नुभएको रहेछ भने कालीमाटीमा जय पशुपतिनाथ सप्लायर्सबाट 2075 सालमा उहाँले 8 लाख बराबरको चामल लानुभयो व्यापार गर्छु भनेर। भर्खर उहाँ त्यतिखेर चाहिँ यो साइकलमा व्यापार गर्ने युगबाट उठेर बल्ल बल्ल एउटा भाडाको गाडीमा व्यापार गर्नु हुँदो रहेछ, अनलाइन सपिङ भनेर। यहाँ हेर्नुहोस्, अब उहाँ भ्रष्टाचारी अभियन्ता हो कि भ्रष्टाचार विरोधी अभियन्ता हो त्यसको पोल यसले खोल्छ। र यो व्यापारीको नाम रहेछ अरविन्द अग्रहरी र उहाँलाई दुईवटा चेक नक्कली दिएको रहेछ, नसाटिने पैसा नभएको।
कसले दिया?
ज्ञानेन्द्र साई उर्फ ज्ञानबहादुर साईले यहाँ चेकै हेर्नुहोस्, एउटा 6.5 लाखको, अर्को चाहिँ 1.5 लाखको भन्ने बित्तिकै 8 लाख रुपियाँ उहाँले नतिरेर अझ बाउन्स चेक दिनुभएको छ।
होइन यो साँच्चै यो यदि त्यो ठगेकै हो भनेपछि अहिलेसम्म होइन, अहिलेसम्म किन आउनु भएन त पीडितहरू?
यो जनआस्था अनलाइनमा आएको छ प्रमाणसहित।
अनि अहिले
ए यस्तो हुन्छ, सुन्नुहोस्, प्राय मारवाडीहरूको चरित्र के हुन्छ भने मिडियामा हत्तपत्त नआउँ, हल्ला नगरौँ, सकेसम्म व्यक्तिबाट उठौँ, किनभने उहाँहरूलाई डर हुन्छ, त्रास हुन्छ, व्यापार ठुलो हुन्छ। त्यति लागेन भने अनि उहाँहरू कहाँ जानुहुन्छ, पुलिस कहाँ जानुहुन्छ, पुलिसबाट पनि केही लागेन भने अनि उहाँहरूले मिडियामा आउने हो। अहिले त मिडियामा आउनुभयो, उहाँहरूले बाटो हेर्नुभयो, प्रतीक्षा गर्नुभयो, 3 वर्षसम्म भन्नुभयो ए ज्ञानबहादुर साई भाइ, ए ज्ञानेन्द्र साई भाइ, खोइ त्यो पैसा 8 लाख, उहाँले ब्याज पनि माग्नु भएको छैन।
होइन पुण्य सर, तपाईँहरू सधैँ नराम्रो कुरा मात्रै ज्ञानेन्द्र साईको किन देख्नुहुन्छ? तपाईँको आँखामा राम्रो कुरा कुनै पनि देखिँदैन। ज्ञानेन्द्र साईले केही पनि गर्नुभएको छैन राम्रो।
राम्रो कुरो देखिएन के सर? पहिलो कुरो हो, उहाँले एक दुईवटा कुरो कस्मेटिक नाटकीय तवरले गर्नुभएको छ। जस्तो उहाँ तेज तरार हुनुहुन्छ, घोडा जस्तै एकदमै उहाँ बेग हान्नुहुन्छ, उहाँको छरितोपन छ, महाचलाक हुनुहुन्छ, म जस्तो सोझो होइन। अनि कागको फुल चोर्ने कोइलीभन्दा पनि बाठो हुनुहुन्छ, कागभन्दा कोइली बाठो, कोइलीभन्दा खत्री बाठो, खत्रीभन्दा पनि ज्ञानेन्द्र साई भाइ बाठो। अनि उहाँलाई परिस्थिति बुझ्न आउँछ, अनि उहाँले कसरी आफ्नो पक्षमा मासा हिप्नोटाइज गर्नुपर्छ भन्ने कुरो कसैले उहाँसँग ट्युसन पढोस्, तर उहाँका यी तमाम गुणलाई सदुपयोग गरेको भए उहाँ महान मान्छे बन्ने सम्भावना हुन्थ्यो। तर यी गुणलाई झन्झन दुरुपयोग गर्दै झन् ज्याद्रो बनेर के उहाँ केरकार शाखाको हवलदार हो, तालुकदार अड्डाको वा खरदार हो, उहाँलाई कसले छापा हान्ने अनुमति दियो? अनि उहाँ कस्तोसम्म अजासु अति जान्ने सुन्ने बन्नुहुन्छ भने केमिकल इन्जिनियरलाई गएर चुनौती दिनुहुन्छ, त्यो परीक्षण गर भनेर। अरे बाबा, मैले गएर सचिन तेन्दुलकरलाई क्रिकेट सिकाउने, अनि डाक्टर अञ्जनी कुमार शर्मालाई गएर अपरेसनको नियम सिकाउने मैले त्यत्रो डाक्टरलाई। त्यस कारणले गर्दाखेरि उहाँ अति जान्ने सुन्ने पल्टिनु पर्ने अनि आफ्ना साथीहरूप्रति कृतज्ञ हुनुपर्ने।
होइन पुण्य सर, तपाईँ ठ्याक्कै उत्तर,
उहाँको एक मात्र उद्देश्य भनेको अपार सम्पत्ति कमाउने, नाम कमाउने।
पुण्य सर सिधा उत्तर दिनुहोस्। हजारौँ समाजसेवी छन्, हजारौँ अभियन्ता छन्, कसैले पनि ज्ञानेन्द्र साईको नराम्रो कुरा देख्दैन।
तर पुण्य गौतमले मात्रै किन देख्छ?
पुण्य गौतम त्यो एक्लो बृहस्पति हो जो सत्यको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकास समृद्धिको पक्षमा, अन्याय, अत्याचार, भ्रष्टाचार, विकृति, विसङ्गति विरुद्ध उभिन्छ।
पुण्य गौतमले त्यसो भए ठेका लिएको छ ज्ञानेन्द्र शाहीको विरोध गर्ने ठेका। पुण्य गौतमले ठेका लिया हो ज्ञानेन्द्र शाहीको विरोध गर्ने?
ज्ञानेन्द्र ए सुन्नु, होइन होइन, त्यस्तो केही होइन। मैले के भनेको भने उहाँले एकपछि अर्को विकृति मचाउँदै, मैले के रवि लामिछानेजी, हेमराज भाइ अथवा ज्वाला बहिनीको कहिले आलोचना गरेको छु? उहाँहरूको सकारात्मक कुरालाई तारिफ गरेको छु, जबकि मेरो पनि आलोचना गर्नुभएको छ कहिलेकाहीँ हेमराजजीले अथवा उहाँले काहीँ काहीँ गर्नुभएको होला, नगर्नु भएको होला, छुट्टै कुरो, तर मैले त्यसमा माइन्ड गरेको छैन।
होइन पुण्य सर, अब अन्तिममा हामी करिब करिब अन्तिममा छौँ, पानी पनि पर्न थाल्यो। अन्तिममा बताइदिनुहोस् ठ्याक्कै तपाईँलाई कसले परिचालन गरेको छ ज्ञानेन्द्र शाही विरुद्ध?
म आफैले स्वपरिचालित मान्छे। पुण्य गौतम कसैको रिमोट कन्ट्रोलमा चल्दैन, जस्तो कि उहाँ तिब्बतियन एउटा धार्मिक संस्थाबाट परिचालित हुनुहुन्छ। उहाँले बहुराष्ट्रिय राज्यको विषयमा हेमराजजी हामीले स्पष्ट रूपमा भन्यौँ कि नेपाल बहुराष्ट्रिय राज्य होइन, राजेन्द्र महतोले यो देशको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सी विरुद्ध धावा बोल्नु भएको छ। त्यतिखेर भोटमा भोटै तालचा ठोकेर ज्ञानेन्द्र शाहीका कुन सातपत्रे दुलोमा लुक्नु भएको थियो। अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, कुख्यात नागरिकता अध्यादेश जसले यो देशलाई फिजीकरण गर्दै थियो, सिक्किमीकरण गर्दै थियो, त्यो विरुद्ध हामीले बुलन्द आवाज उछाल्यौँ, तर उहाँ चाहिँ भेट कि किन हो? हेमराजजी, हामी रविजीले पनि बोल्नुभयो, तर उहाँले चुइक्क बोल्नु भएन। उहाँलाई पुरानो आरोप छ कि उहाँ भारतीय संस्थापनको नजिक हुनुहुन्छ, मोदी र योगीको दलालीमा पनि लाग्ने उहाँको अभिष्ट छ भनेर मान्छेले भनिरहेका छन्। त्यस कारणले गर्दाखेरि उहाँको दुई तिनवटा उद्देश्य देखियो। एउटा त उहाँमा लिडरसिप क्वालिटी छैन, किनभने साथीभाइले कुटाई खाइन्जेल कुन मकै घारीमा कुन सुँगुरको दुलोमा उहाँ लुक्नु भएको थियो। अथवा म यो भन्न चाहन्न, कतिपयले आरोप लगाएका छन् युवतीसँग रङ्गीन सम्बन्धमा, म नदेखेको कुरो, नबुझेको कुरो, आफूले नभोगेको कुरो, यो बतासे आरोप प्रमाण बिनाको आरोप लगाउन चाहन्न, कि त त्यसलाई प्रमाणित गर्नु पर्यो उहाँ कुन युवतीको आलिङ्गनमा हुनुहुन्थ्यो।
होइन पुण्य सर, प्रश्न त तपाईँमाथि पनि उठ्यो नि त, प्रमाणित गर्ने निकाय चुप छ, पुण्य गौतम प्रमाणित गर्न लागिरहेछ।
त्यसकारण मैले भन्न खोजेको त्यही भएर त मैले भने मसँग प्रमाण छैन, युवती सम्बन्धी कुरो म बोल्दिनँ, किनभने मसँग प्रमाण हुनु पर्यो नि त। एउटा कुरो म तपाईँलाई त्यो भन्न चाहन्छु।
तपाईँ यो प्रमाण लिएर सम्बन्धित निकायमा किन जानुहुन्न?
दोस्रो,
ल अन्तिममा।
मिडिया नै मेरो सम्बन्धित निकाय हो। मलाई अदालतमा बिचरा भाइलाई पक्राइ गर्नु छैन, अहिले के अरे केटाकेटी आए, गोली चलाए, मट्याङ्ग्राको सत्यानाश। अब म त्यस्तो प्याम्पर्ड चाइल्डहुडमाथि कुनै चार्ज पनि गर्न चाहन्न, तर स्पष्ट कुरा राख्छु। र अर्को कुरो म तपाईँलाई भन्छु, उहाँ यदि कमान्डरको रूपमा टिमलाई हाँक्नु भएको हो भने, ग्याङ स्टार हुनुहुन्न भने उहाँ त्यो असफल कमान्डर हो जसले आफ्नो टिमको डुङ्गालाई पार लगाउन सक्नु भएन। बाल्जाकको उपन्यासमा वर्णित त्यो अभिशप्त क्याप्टेन जो एउटा नाजुक डुङ्गामा बसेर आफ्नो डुब्दै गरेको जहाज हेर्दै रुन्छ, उहाँ त्यस्तै ठुलो ठुलो आफ्नो साथीहरूले कुटाई खाँदाखेरि एउटा सातपत्रे दुलोमा बसेर रुनुभयो र बाँकी बाहिर आएर डाक्को छाड्नुभयो। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, यदि त्यो ठाउँमा म पुण्य गौतम भएको भए सके मजदुरहरूलाई सम्झाइ बुझाइ गर्थेँ। यदि यो नियोजित सेटिङको घटना होइन भने, है रियल घटना हो भने सेटिङ पनि हुनसक्छ भन्ने तर्क र आशंकाका तुफानहरू उठेका छन्। र यदि म त्यहाँ हुन्थेँ भने या त सम्झाइ बुझाइ गरेर मजदुरहरूलाई पठाउँथेँ, या त म सँगसँगै साथीहरूसँगै कुटाई पिटाई खान्थेँ, म कायर भएर हुत्तीहारा भएर पिठ्यौँ फर्काएर हिँड्दैन्थेँ। र उहाँको यो जो प्रवृत्ति छ त्यो एकदम अराजक छ र उहाँ सच्चिनुपर्छ भन्ने मान्यता मैले राख्छु। उहाँले किन लाज मान्नु? करिश्मा मानन्धरले बुढेसकालमा एसएलसी जोइन गर्नुभएको छ।
ल ठिक छ पुण्य सर, अब हामी प्रश्न उत्तर टुङ्ग्यौँ।
हजुर,
तपाईँको महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद। अन्तिममा के भन्नु छ दर्शकहरू?
अन्तिममा म यति कुरा भन्छु कि ज्ञानेन्द्र भाइ, तपाईँले आफ्ना सण्ड मुसुण्डहरू लगाएर, तपाईँका नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच सिमे भूमे लगाएर कृपया मलाई फोन नगर्नुहोस्। मलाई हात्ती भनेको जहिले पनि काग कराए पनि पिना सुक्छ र कुकुर भुके पनि हात्ती धम्किन्छ। म हात्तीको बेगमा अगाडि बढेको मान्छे, मलाई कायरहरूको धम्कीले केही लछारपाटो लाग्दैन। घरि खोलाले बगायो भनेको छ, घरि आक्रमण भनेको छ, घरि नक्कली फोटो निकालेको छ, फोन गरेको गरे। अनि त्यसपछि म एउटा कुरा तपाईँलाई के भन्न चाहन्छु भने, पुण्य गौतम पक्षी वार लड्दैन, तपाईँसँग तर्क र प्रमाण छ भने सामुने आउनुहोस्, क्यामेराहरू सबै ओपन गरौँ, 101 तर्कका साथ तपाईँ र म डिबेट गरौँ, के तयार हुनुहुन्छ? Open challenge. र उहाँलाई सुध्रिनको निम्ति भन्छु, म आफू कङ्गाल भएर पनि देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्छु। धन्यवाद।
Thank you.